अपाङ्गता भएका व्यक्तिहरूको लागि बनाइएका ऐन नियमहरू आफू अनुकूल नभएको एक कार्यक्रमका सहभागीहरूले बताएका छन्। सुदूरपश्चिम समावेशी अपाङ्ग सङ्घ भीमदत्त नगरपालिका 18को सहयोग र एबिलिस फाउन्डेसनको आर्थिक सहयोगमा सञ्चालन भएको संयुक्त राष्ट्र सङ्घीय अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि र अपाङ्गता अधिकार ऐन सम्बन्धी कार्यशाला गोष्ठीमा सहभागी जनाएका व्यक्तिहरूले नेपाल सरकारले निर्माण गरेका ऐन नियमहरू भाँजिँदा अपाङ्गता भएका व्यक्तिहरूलाई समस्या भएको जिकिर गरेका हुन्। सरकारले बनाएका चार थरी परिचयपत्र पनि पहुँचकै आधारमा वितरण हुने, पहुँच नभएका खास अपाङ्ग भएका व्यक्तिहरू पछि परेको दृष्टान्त रहेको बताए। कार्यक्रमका विशिष्ट अतिथि तथा सुदूरपश्चिम विश्वविद्यालयका सहप्राध्यापक डाक्टर यज्ञराज पाण्डेले अपाङ्गता अधिकार ऐनमा यातायातमै 50% छुट दिनुपर्ने उल्लेख गरिए पनि अहिलेसम्म व्यवहारमा भने लागू हुन नसकेको बताए। यस्तै शिक्षामा पनि विद्यालय अपाङ्ग मैत्री नहुनु, अपाङ्ग मैत्री शिक्षण पाठ्यक्रम नहुनु, शिक्षकहरूको पनि मानसिकतामा परिवर्तन नभएको अवस्थामा अहिले पनि अपाङ्गता भएका व्यक्तिहरूले शास्ति खेप्नु परेको बताए। यसै गरी स्वास्थ्य क्षेत्रमा पनि अपाङ्गता अधिकार ऐनमै 25 बेड रहेको जुनसुकै अस्पतालमा 2 बेड अपाङ्ग भएका व्यक्तिहरूको लागि छुट्याउनु पर्ने व्यवस्था भए पनि व्यवहारमा अहिलेसम्म लागू नभएको औँलाए। शिक्षा, स्वास्थ्य, रोजगारी, आय आर्जन, पुनर्स्थापना, सहभागिता तथा परिचयपत्र भत्तामा पनि अहिले अपाङ्गता भएकाहरूलाई आफ्नो अधिकारको लागि लड्नुपर्ने अवस्था रहेको सुदूरपश्चिम विश्वविद्यालयका सहप्राध्यापक डाक्टर पाण्डेको भनाइरहेको छ। यस्तै थप जानकारी दिनुहुँदै सुदूरपश्चिम अपाङ्ग महासंघ नेपालका निवर्तमान अध्यक्ष उपेन्द्र खडायतको भनाइ यस्तो रहेको छ।
सम्बन्धी महासन्धि जो नेपाल सरकारले हस्ताक्षर अनुमोदन गरेर पक्ष राष्ट्र भइसकेपछि सोही अनुसार नेपालमा विभिन्न कानुनहरू बन्ने क्रम जारी छ। जस्तै अपाङ्ग संरक्षण तथा कल्याण ऐन 2039, नियमावली 2051लाई परिमार्जन गरेर जुन अपाङ्ग अधिकार ऐन र अपाङ्ग अधिकार नियमावली 2075-77 लागू भइसकेको अवस्था छ र यसलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि हामीले यसबारेमा जान्नु अति जरुरी छ। अहिले देश सङ्घीयतामा गइसकेपछि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थानीय तहबाटै स्थापित हुने क्रम जारी छ र तैपनि अझ हामी अपाङ्गता भएका व्यक्तिहरूले सुदूरपश्चिममा रहेका 88वटै स्थानीय तहबाट अधिकार प्राप्ति गर्नका लागि हामी जबसम्म जागरुक हुँदैनौँ तबसम्म अपाङ्गताको अधिकार प्राप्ति हुन सक्दैन जस्तो लाग्छ।